आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट, नेपाली भाषा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट 6 सेयर गर्न गइरहेको छु। यो क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्नुहोस् र यो मैले तपाईलाई यसरी सेयर गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईहरुलाई यो क्वेसनको एन्सर लेख्न आउँछ कि आउँदैन त्यो कुरा तपाईले चाहिँ याद गर्नुहोस्। यदि लेख्न आउँछ भने अथवा यो कुराहरू तपाईले यो क्वेसनको एन्सर सजिलै लेख्न सक्नुहुन्छ भने तपाईले चाहिँ त्यो क्वेसनलाई स्किप गरेर त्यो क्वेसनलाई छोडेर अर्को क्वेसनतर्फ तपाईले चाहिँ लाग्नुहोस्, जानुहोस् र त्यसको निम्ति तपाईले चाहिँ त्यो क्वेसनको पनि तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू, त्यो क्वेसन तपाईले आएन भने तपाईले चाहिँ अनि त्यो क्वेसनसँग सम्बन्धित कुराहरू याद गरेर अनि तपाईले यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ यो क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोला। र यहाँनिर चाहिँ 1 नम्बरमा यहाँ क्वेसन रहेको छ, नेपाली भाषा शिक्षणको समस्या निर्धारण गरी समाधानका उपायहरू समेत बताउनुहोस् भनेर यहाँ रहेको छ। त्यसैगरी 2 नम्बरमा दोस्रो भाषाको रूपमा नेपाली भाषाको शिक्षणलाई प्रभावकारी बनाउने उपायहरू सुझाउनुहोस्। 3 नम्बर, माध्यमिक तहमा राखिएका विधाहरूको जानकारी गराउनुहोस्। 4 नम्बर, माध्यमिक तहमा श्रुतिबोध शिक्षणको महत्त्व र आवश्यकता स्पष्ट गर्नुहोस्। 5 नम्बर, माध्यमिक तहमा बोलाइ सिप विकास गर्न के कस्ता कार्यकलाप गराउन सकिन्छ। 6 नम्बर, माध्यमिक तहमा उच्चारण शिक्षणको आवश्यकता औँल्याउनुहोस्। 7 नम्बर, पठनबोध शिक्षण क्रमलाई सूची बनाउनुहोस्। 8 नम्बर, शब्दार्थ शिक्षणका प्रमुख तरिकाहरू सोदाहरण वर्णन गर्नुहोस्। 9 नम्बर, लिखित अभिव्यक्तिको शुद्धिकरण गराउन सकिने आवश्यक कार्यकलापहरूको चर्चा गर्नुहोस्। 10 नम्बर, वाक्य रचना शिक्षणका तरिकाहरू बताउनुहोस्। 11 नम्बर, कार्यमूलक व्याकरण शिक्षणका प्रमुख कार्यकलापलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। 12 नम्बर, नेपाली भाषा शिक्षणमा के कस्ता सूचना प्रविधिको उपयोग गर्न सकिन्छ तिनको सूची बनाई महत्त्व समेत उल्लेख गर्नुहोस्। 13 नम्बर, विशिष्टीकरण तालिकाको परिचय दिई यसको औचित्य औँल्याउनुहोस्। 14 नम्बर, माध्यमिक तहमा प्रयुक्त कुनै पाठमा आधारित भई एक घन्टी शिक्षणका लागि पाठ योजनाको नमुना तयार पार्नुहोस्। 15 नम्बर, औपचारिक शिक्षा अनुकूल नेपाली भाषाको शिक्षण कसरी गर्न सकिन्छ स्पष्ट पार्नुहोस्। यो चाहिँ 15वटा क्वेसनहरू चाहिँ रहेको थियो। तपाईले चाहिँ यो प्रत्येकलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गर्दाखेरि तपाईले क्वेसनको एन्सर आएन भने तपाईले चाहिँ बुकहरूबाट, नोटहरूबाट तुरुन्तै याद गरेर अनि त्यो क्वेसनलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित केही बाँकी कुराहरू रहेका छन् भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।